स्वस्थ अन्डाको चाहिँ मात्रा चाहिँ महिलाले लिमिटेड लिएर जन्मेको हुन्छ। ठ्याक्कै यही उमेरपछि चाहिँ पुरुषले चाहिँ सन्तान दिन नसक्ने भनेर चाहिँ हुँदैन, तर पनि जति हाम्रो उमेर बढ्दै गयो हाम्रो शरीरमा हुन सक्ने विभिन्न उमेरको कारणले गर्दाखेरि हुने रोगहरू जस्तै प्रेसर, थाइरोइड, टिबी तथा डायबिटिज यी जस्ता रोगले गर्दाखेरि चाहिँ हाम्रो स्वस्थ वीर्यको उत्पादनमा चाहिँ समस्या ल्याउन सक्छ। बच्चा प्राप्तिको लागि महिला तथा पुरुष दुवैजना स्वस्थ हुनु जरुरी छ। त्यो कारणले गर्दाखेरि बच्चा प्राप्तिमा कठिनाई महिलाको कारणले गर्दा पनि हुनसक्छ, पुरुषको कारणले गर्दा पनि हुनसक्छ भने कहिलेकाहीँ दुइटैको कारणले गर्दाखेरि पनि हुने गर्छ। र कतिपय अवस्थामा चाहिँ हामीले सबै चेक जाँच गरिसक्दाखेरि पनि सबै रिपोर्टहरू, सबै जाँचहरू नर्मल हुँदाहुँदै पनि 10% दम्पतिमा चाहिँ बिना कुनै कारण पनि यो समस्या हुन सक्छ। निसन्तानपनको समस्या छ भनेर पहिचान गर्नु नै सबभन्दा ठुलो हामीलाई क्लु हो, किनभने कोही महिलाले आफ्नो पहिचान गर्छ अथवा कोही पुरुषले हामीलाई समस्या छ भनेर पहिचान गर्छ भने पहिचान नै सबभन्दा ठुलो कुरा हो, किनभने समय एकदमै महत्त्वपूर्ण हुन्छ यो उपचारमा। किनभने हामीले धेरै समय पश्चात आफ्नो समस्याको पहिचान गर्यौँ भने उमेरकै कारणले पनि यो उपचारमा चाहिँ जटिलता ल्याउन सक्छ भने समयमै पहिचान गरेको अवस्थामा चाहिँ हामीले सामान्य औषधि उपचारबाट नै सन्तानको प्राप्ति हुन सक्दछ। महिलाको चाहिँ एउटा बायोलोजिकल क्लक भनेर हुन्छ। भन्नुको मतलब चाहिँ के हो भने जुन एउटा सन्तान प्राप्तिको लागि चाहिने एउटा स्वस्थ अन्डाको सङ्ख्या र त्यसको चाहिँ स्वस्थ अन्डाको चाहिँ मात्रा चाहिँ महिलाले लिमिटेड लिएर जन्मेको हुन्छ, जसको कारणले गर्दाखेरि जब महिला यङ हुन्छ अथवा चाहिँ जब महिलाको उमेर कलिलो हुन्छ त्यो बेलामा चाहिँ महिलाको अन्डा स्वस्थ हुन सक्ने र हेल्दी हुन सक्ने सम्भावना बढी हुन्छ। र जति हाम्रो उमेर व्यतीत हुँदै जान्छ त्यसमा चाहिँ हरेक महिनामा चाहिँ महिनावारी हुँदै गइसकेपछि महिनैपछि हाम्रो स्वस्थ अन्डाको सङ्ख्या चाहिँ क्रमशः घट्दै जान्छ। र यही एउटा एकदमै महत्त्वपूर्ण कारण हो कि हामीले महिलाको आफ्नो स्वस्थ अन्डा रहँदै प्रेग्नेन्सी प्लान गऱ्यौँ भने हाम्रो सजिलैसँग प्रेग्नेन्सी हुनसक्छ भने त्यही महिलाको उमेर बित्दै गइसकेपछि स्वस्थ अन्डाको कमीको कारणले गर्दाखेरि हाम्रो उपचारमा चाहिँ समस्या आउन सक्छ। कुनै पनि महिलाले यदि प्रेग्नेन्सी प्लान गर्न चाहनुहुन्छ भने सबभन्दा स्वस्थ उमेर भनेको चाहिँ 30 वर्षभन्दा अगाडि नै हो। किन भन्दाखेरि चाहिँ जति हाम्रो उमेर बढ्दै जान्छ हाम्रो स्वस्थ अन्डाको सङ्ख्या मात्रा घट्दै जान्छ। यस कारणले गर्दाखेरि यदि कोही महिलाले 30 वर्षभन्दा अगाडि नै प्लान गर्यो भने 3 महिनामै प्रेग्नेन्सी आउन सक्छ भने त्यही महिलाले 30 वर्षको पश्चात चाहिँ बिस्तारै क्रमशः उमेर बढ्दै जाँदाखेरि सामान्य रूपमा प्लान गर्दाखेरि पनि 3 महिनाबाट 6 महिना लाग्न सक्ने सम्भावना हुन्छ। डेफिनेटली पुरुषकोमा पनि उमेरको चाहिँ पाबन्दी हुन्छ र पुरुषमा पनि हाम्रो खानपिन, स्वस्थ लाइफस्टाइल, हाम्रो एक्सर्साइज सबै चिजले चाहिँ एउटा स्वस्थ बच्चा अथवा चाहिँ हेल्दी बच्चा दिनमा चाहिँ रोल प्ले गर्दछ। महिलाको जतिको ठ्याक्कै यही उमेरपछि चाहिँ पुरुषले चाहिँ सन्तान दिन नसक्ने भनेर चाहिँ हुँदैन, तर पनि जति हाम्रो उमेर बढ्दै गयो हाम्रो शरीरमा हुन सक्ने विभिन्न उमेरको कारणले गर्दाखेरि हुने रोगहरू जस्तै प्रेसर, थाइरोइड, टिबी तथा डायबिटिज यी जस्ता रोगले गर्दाखेरि चाहिँ हाम्रो स्वस्थ वीर्यको उत्पादनमा चाहिँ समस्या ल्याउन सक्छ। त्यो कारणले गर्दाखेरि अलिकति हेल्दी हुँदै अथवा चाहिँ हाम्रो उमेर कम हुँदै हामीले पुरुष दाजुभाइले पनि प्रेग्नेन्सी प्लान गर्दाखेरि राम्रो हुन्छ। अहिलेको हाम्रो अब जुन किसिमको अहिले मोडर्न लाइफस्टाइल छ अथवा हरेक महिला आफै तरिकाबाट एकदम इन्डिपेन्डेन्ट, फाइनेन्सियली, फिजिकली हरेक तरिकाबाट इन्डिपेन्डेन्ट भएपछि मात्र म आफ्नो फ्यामिली स्टार्ट गर्छु अथवा बिहे गर्छु भन्ने त्यस्तो किसिमको प्लानिङ छ भने चाहिँ हामीले हाम्रो बायोलोजिकल क्लक एउटा पार गर्नुभन्दा अगाडि नै आफू स्वस्थ हुँदाखेरि, आफू यङ हुँदाखेरि चाहिँ हामीले हाम्रो अन्डालाई फ्रिज गरेर राख्यो भने, एक फ्रिजिङ गऱ्यो भने चाहिँ त्यसपछि जब आफू फाइनेन्सियली अथवा चाहिँ शारीरिक रूपमा इन्डिपेन्डेन्ट र सक्षम हुन्छौँ त्यसपछि चाहिँ हामीले चाहिँ सन्तानको प्लानिङ गर्न सक्छौँ आफ्नै स्वस्थ अन्डाहरूबाट। एग फ्रिजिङको प्रविधि हाम्रो नेपालमा उपलब्ध छ र धेरै जस्तो महिला अहिले जो आफू सक्षम हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो सन्तान प्राप्तिको प्लानिङ ढिलो गर्न चाहनुहुन्छ भने चाहिँ म सबैलाई चाहिँ एग फ्रिजिङ गरेर चाहिँ आफ्नो फर्टिलिटीको चाहिँ जुन एउटा प्लानिङ छ समयमै गर्न चाहिँ आग्रह गर्दछु।